गोर्खा लिग लिग कोटबाट आज सबै कुरो देखाउँदैछौँ है त गोर्खाको लिग लिग कोटको बारेमा। ल आज हामी लिग लिग कोटमा दुईजना भएर जाँदैछौँ।
उकालो यो
ल उकालो यसरी उक्लेर जाँदैछौँ, हेर्दै गर्नु है त।
सिँढीको बाटो,
बाटो सिँढीको बाटो देखाउँदै जानेछौँ।
उता जान्छ मोटरसाइकल गाडी जान्छ, तर यो बाटो
कोट बिजुली के डाँडा अरे, लिग लिग कोट जाने बाटो, त्यहाँबाट बिजुली डाँडा नै बोर्ड। यस्तो सिँढी उक्लेर जाँदैछौँ। ल लिगलिग कोटका घरहरू, लिगलिग खाजाघर यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। ल यस्तो चौतारा, लाकुरीको बोट, लाकुरीको बोट चौतारा।
यताको हामी
यस्तो सिँढी उक्लिँदै, सिँढी उक्लिन गाह्रो। कति बेला त्यहाँबाट 5-10 मिनट लाग्ला सिँढी माथि, 10 मिनटको बाटो। ल यहाँ चाहिँ यता दोकान रहेछ, यता पुरानो घर। यस्तो
ए गर्नुहुन्छ आराम हुन्छ। यस्तो ओछ्याउनु पर्दैन त भयो। हामी खासै बाहिर टाढातिर जान आएको।
भनेर
तपाईँ यो घर कति वर्ष पुरानो घर हो?
यो घर त अब बाहरूको पालाको यो भन्नुहुन्छ भने
बुवा कति वर्षमा बित्नुभयो?
बुवा त अब कति वर्षमा बित्नु होला र भन्ने, अब म त बुवा बितेको त म त सानो सानै थिएँ हजुर, म थाहा पनि थाहा त पाउँछु, त्यति थाहा चाहिँ मलाई चाहिँ साह्रै उयो नै
भनेपछि लगभग 100 वर्ष पुरानो भयो घर
बाहरूको पाला पनि झन् बाहरूकै पालामा भनेको 9 रुपियाँ भनेको यो भाइरलमा देखाएको घर
बनेको घर। भनेपछि
त्यो बेला 9 रुपियाँ बनेको।
हजुर, 9 रुपियाँ भनेको भए हजुर 9 रुपियाँ।
हजुरको नाम के?
मेरो खिनबहादुर परिवारको
खिनबहादुर परिवारको बुवाको पनि बुवाको पालामा 9 रुपियाँमा बनेको यो गोर्खा दरबार लिगलिकोटको डाँडामा रहेको यो घर, यो सब यहाँको सबैभन्दा पुरानो र हिजोको जुन किसिमले चाहिँ टिनले खरले छाएर बनेको थियो, आज पनि त्यही किसिमको खरले छाएर बनिरहेको अवस्थामा यो घर रहेको छ।
बुवा 9 रुपियाँको हजुर लिलीकोटको घर हजुर पुरानो हजुर यो हजुर आज पनि त्यही किसिमले बनिराखेको छ र यो घर अझ ढलाउनु पाएको।
हामी चाहिँ लिग लिग कोट यसरी आइपुग्यौँ। यसरी बस्ने ठाउँ यो चाहिँ के पानी खाएर जाऊँ, पानी ल्याउँछु म एक बोतल। यहाँ हामी पसलमा पानी खाएर जाउँ एकछिन बसेर। पानी छ नि है, दिन्न एउटा पानी। पानी खाएर अब चाहिँ माथि लाग्ने, बसौँ एकछिन। पानी खानलाई यहाँ यसरी खाना खाना। घाममा उकालो त ट्याप ट्याप पराउँदो रहेछ। चिसो त मजाले चिसो रहेछ। सबैभन्दा ठुलो झन्डा भन्छ के अरे लिग लिग कोट। लिगलिगकोटको के ढुङ्गो हो यो? यसरी अबिरले रङ्गाउँदो रहेछ नि यसलाई। ल यस्तो मजाले हावा चलेर सर फरफराइरहेको झन्डा।
कोटको फरफराइरहेको झन्डा घुम्नको निम्ति यसरी धेरैजना मान्छेहरू आउने गर्नुहुन्छ। त्यसमध्येको हामी पनि आज तपाईँहरूलाई लिग लिग कोट घुमाउन आएका छौँ है त। हेर्दै गर्नुहोला है। को उचाइ 1347 मिलिमिटर उचाइमा रहेको छ है। 1347 उचाइमा रहेको रहेछ। यो समुद्री सतहको नाप होला। समुद्री सतहबाट 1300 उचाइमा रहेको। पुरै झन्डा आउनको लागि त मोबाइलै तेर्सो बनाउनु पर्ने रहेछ ल। लिग लिग कोट, लिगलिग कोटबाट देखिने ठाउँहरू यस्तो छ है। ल यस्तो, ल यहाँको बारेमा बताइदिनुहोस् ल हल्का। यो चाहिँ पहिला पहिला राजाहरू लुकेर गोली हान्ने ठाउँ होइन,
दरबारको यो चाहिँ सेकेन्डरी आर्क भनेको मेन डाँडो देउरे र बायाँ जहिले पनि दुश्मन आउने बाटोमा आफ्ना यस्ता किसिमका सेनाहरूले पोजिसन बनाएको हुन्छ र त्यो चाहिँ विभिन्न किसिमका हतियारहरू फायर गर्नको लागि यो पाल, यो पाल, यो पाल र यो हेरेर दूरबिनले हेरेर हतियारहरू फायर गर्नको लागि यो मोर्चा हो। यो मोर्चाबाट नै यो आफ्नो मोर्चाको चाहिँ मेन मोर्चाको संरक्षण गर्न सकिन्छ भनेर यसरी चाहिँ दुश्मनहरू तलबाट माथि नआओस् भन्ने हिसाब किताबले चाहिँ यो मोर्चा तयार गरिएछ। यो चाहिँ मेन डाँडोबाट देब्रे साइडको चाहिँ मोर्चा हो, जसले यो साइड, यो साइड र यो साइडको चाहिँ माथि आउने दुश्मनहरूलाई चाहिँ आउन नदिकन तिनीहरूलाई कब्जामा राख्छ र यसरी दुश्मनको उपस्थित हुँदैछ भनेर मेन चाहिँ मोर्चालाई चाहिँ यसले जानकारी दिन्छ।
जाँदैछौँ यसरी उहाँ जान्छौँ है त। हेर्दै गर्नु होला। ल जाउँ जाने उता। हामी आउने बाटो त्यो
यो वाला
यो चाहिँ भीमसेन थान रहेछ है त। यहाँ रहेको कता अगाडिपट्टि त्यो लिगलिग कोटको बिचमा उता र यता गरेर यो भीमसेन थान मन्दिर यस्तो रहेछ। भीमसेन देवता यस्तो हुनुहुँदो रहेछ।
कलात्मक ढङ्गले कुदिएको मन्दिर।
ल अब चाहिँ हामी उता लाग्दैछौँ है त। यहाँ यसरी शिवको मूर्ति अवस्थित रहेछ। यता सल्लाघारी घारी वन यस्तो दामी रहेछ। ल दोस्रो गाडीमा यहाँबाट देखिने ठाउँहरू यस्तो चाहिँ दोस्रो ऐतिहासिक लिग लिग कोटको प्रवेशद्वार। अरे यता यो दोस्रो यसमा जाँदैछौँ यसरी। लिग लिग कोट विकास अभियान पालुङटार नगरपालिका 2 लिग लिग कोट गोर्खा।
मेन गरेर यो शाहवंशी राजाहरूले कसरी राज्य गर्थे, कसरी लडाइँ गर्थे, कसरी दुश्मनबाट बच्थे भन्ने चाहिँ मेन एउटा ट्रेन्च हुन्छ। यो ट्रेन्च यो अहिले चाहिँ बान्नाले घेरेको छ। यो बान्नाको भित्रपट्टि योबाट आवात जावत गर्ने, रासन पानी ल्याउने, हिँड्ने, दुश्मनले नदेखोस् भनेर कोर्लिङ गरेर हिँड्ने। मेन चाहिँ यसले मेन सेनाको मेन चिनारी भनेको चाहिँ यो पनि मध्येमा एक हो। र हामी लगभग लगभग ठ्याक्कै मेन मुख्य दरबारमा आइपुगेका छौँ। यता यो
ल परमेश्वर रक्षा गर्नुपर्ने छ अहिले। अलिक गुनासो रहेछ नि त यो त, जम्मै फुलेर झऱ्यो।
फुलेर झरिसकेको, डेट ओभर भइसकेको पिपल, पिपल
त्यो के हो त्यो? पिपल भने त्यही हो।
त्यही हो मिसन हस्पिटल। यतापट्टि गएर उता डाँडो उतापट्टि झरेर आउँछ मिसन हस्पिटल। निर्माण भइरहेको छ। डिजाइन त उयो पुरानो हो, तर अब त्यो नयाँ निर्माण भएको कारणले यो नयाँ देखिएको, पुरानै डिजाइनले निर्माण भएको छ। यी मोर्चाहरू जहाँ जहाँ चाहिँ सेनाहरू हतियार लिएर आफ्नो किल्लाको रक्षाको लागि बस्छन्, यो चाहिँ यो साइड साइडको हो। र यता पनि एउटा चाहिँ दिउँसोमा ओपी बसेर दिनभरिको गतिविधिहरू हेर्ने त्यो ओपी हो। त्यो ओपीबाट दिनभरिका गतिविधिहरू कसैले केही गर्यो कि हरकत दाहिने बायाँ कतैले आउने प्रयास गर्यो कि भनेर छेक्ने ठाउँ हो त्यो। नमस्कार सबैलाई, जसले जसले जहाँ जहाँबाट हेरिरहनु भएको छ। आज हामी सुन्दर बजार नगरपालिका वडा नम्बर 6बाट पालुङटार नगरपालिका 2, यसको हाइट रहेको छ 13,000 कति अरे 1347 फिट है, 49 1349 फिट माथि यो डाँडोमा आइसकेका छौँ, जहाँ शाहवंशीय राजाहरूले राज्य गरेका थिए। र शाहवंशीय राजाहरूले राज्य गर्दै गर्दा 2200 2400 राजाहरूमध्ये यो गोर्खामा रहेको यो गोर्खा लिग लिग कोट दरबार, यो राज्य गोर्खा राज्य एकदमै बलियो, चतुर र लडाइँको लागि माहिर राज्य पनि हो। र त्यही किसिमका राजाहरूले यहाँ राज्य गरेका थिए, जो चाहिँ द्रव्य शाह हुन्। र द्रव्य शाह र नरभूपाल शाह दाजुभाइ हुन्। र नरभूपाल शाह लमजुङका राजा हुन् भने द्रव्य शाह गोर्खाका राजा हुन्। यी दाजुभाइ लमजुङ र गोर्खाको राजा हुँदै गर्दा र तत्कालीन समयको परिस्थितिलाई हेरेर नेपाल राज्य एकीकरण गरेर एउटै राज्य बनाउनु पर्ने र 2200 2400 राज्यहरूलाई मिलाएर एउटै नेपाल राज्य एकीकरण गर्नुपर्ने भएको कारणले गर्दाखेरि लमजुङ र गोर्खाका राजा आफ्ना दाजुभाइ झै झगडा गर्छन् भनेर उनकी आमाले दुइटै दाजुभाइहरूलाई चेपेको फेदीमा किनारमा बोलाएर त गोर्खाको राजा, त लमजुङको राजा, तिमीहरू दाजुभाइ चाहिँ एक आपसमा झैझगडा गरेर काटमार गर्न पाउँदैनौ भनेर आफ्नो चाहिँ दुधका धारा त्यो नदीमा बगाएर त यहाँदेखि यो नदीदेखि यता त आउन नपाउने, यो देखि त आउन नपाउने भनेर चाहिँ एउटा सन्देश दिएर आपसमा भाइचाराको हिसाबले रहेका थिए। र त्यसपछि गोर्खाको लमजुङका राजा चाहिँ जसरी राजा मरे राजाको छोरो जेठो छोरो राजा हुने त्यसरी नै चलिरहेको र गोर्खाको राजा हुने चलन चाहिँ छुट्टै किसिमले चलेको र गोर्खाको राजा हुनको लागि चेपेको किनारबाट दौडिएर जो मान्छे लिग लिग कोटमा पहिला आइपुग्छ उसले नै राजाको ताज पहिरिने चलन भएको कारणले गर्दाखेरि गोर्खाका राजा द्रव्य शाह दौडिएर पहिला लिग लिग कोटको डाँडामा आइपुगेको हुनाले उनले राजा हुने सौभाग्य पाएर त्यसपछिका राजा पृथ्वीनारायण शाह भए र पृथ्वीनारायण शाहले 2200 2400 राज्यहरूलाई एक ठाउँमा एकीकरण गर्नुपर्छ भनेर गोर्खा लमजुङका राज्यहरूसँग पनि मेलमिलाप राखेर सम्पूर्ण देशैभरिका चाहिँ 2200 2400 राजाहरूसँग कोहीसँग मित लाउने, कोहीसँग बिहा गर्ने, कोहीसँग के गर्ने, कोहीसँग के नाता लगाउने गरेर सबैलाई आफ्नो बसमा पारेर पृथ्वीनारायण शाहले 2200 2400 राजाहरूलाई एकीकरण गरेर नवगठित नेपाल राज्यको एकीकरण गरेका हुन् र त्यसै कारणले नै हामी पृथ्वीनारायण शाहलाई चाहिँ राष्ट्र निर्माता भनेर पनि पुकार्छौँ। यो हामीले छोटकरीमा जानकारी गराएका हौँ। यसको इतिहास खोज्दै जाने र बताउँदै जाने चाहिँ एकदमै लामो छ।
लिग लिग कोटमा यसरी गुलेली पिङ यस्तो रहेछ। यहाँ चाहिँ I love लिग लिग कोट।
बन्ने क्रममा रहेछ यहाँ, सबै कुरो बन्दैछ है त। I love कोटहरू पिङ यसरी बनिरहेको अवस्था यस्तो पिङ रहेछ यहाँ।
यो यसमा र यसमा खुट्टा हालेर यसमा हालेर यसमा क्र्याम्प गरेर जान्छ।
सेफ्टी सहित होला नि, सेफ्टी सहित पिङ यस्तो। ल पिङ खेल्न आउनु होला है सबैजना यसो।
गुलेली
गुलेली पिङ, गुलेली पिङ, गुलेली तानेर छोड्ने गुलेली पिङ।
होइन सर।